हेलो, हाई, नमस्कार, लासो फ्याफुल्ला, welcome back to my YouTube channel. आज म एक्लै यहाँ हाइकिङ आएको। अब एक्लै कस्तो अनुभव हुँदो रहेछ, एक हाइकिङमा हिँड्दैछु। साथीहरू, यस्तै छ। अब खाएर बसेर मात्रै भएन, खाएर बस्यो भनेदेखि मोटाउने, भुँडी लाग्ने होइन, कोलेस्ट्रोल बढ्ने, दुनियाँ रोगहरू बढ्ने। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ खाने र खाएको कुराहरूलाई चाहिँ एक्सर्साइजबाट चाहिँ एक्सर्साइज गर्ने, अनि त्यसपछि खाएको कुराहरूलाई चाहिँ हामीले ठिक ठाउँमा ल्याउनको लागि चाहिँ हामी एक्सर्साइज गर्नुपर्छ साथीहरू, रोग नलागोस् भन्नको लागि। ल, त्यसैले हामीलाई एक्सर्साइज गरौँ, स्वस्थ रहौँ र अनि स्वस्थ भयौँ भने हामी जे पनि गर्न सक्छौँ। यदि हामीले स्वस्थ भएनौँ भने त्यो जस्तो पीडादायक अरू के हुनसक्छ र, होइन? त्यस कारणले गर्दा हामी एक्सर्साइज गर्नुपर्छ भन्ने मान्यता राख्नुपर्छ। र डक्टरहरूले पनि त्यही भन्छ के अरे, अब एक्सर्साइज नै गर्नु भन्छ। त्यस कारणले एक्सर्साइज गरौँ र स्वस्थ रहौँ भन्दै म चाहिँ आज एक्लै यहाँ आउँदैछु, एक्लै हाइकिङ गर्दैछु आज चाहिँ। साथीहरू खोइ कता कता गयो, खोइ कता कता जाने अरे। ल क्या करूँ है, कुछ कुछ होता है भने जस्तो। कोई बात नहीं है छे। यस्तो ठाडो उकालो उकालो हिँड्ने, ओह्रालो हिँड्ने, त्यहाँ पसिना निकाल्ने, एक्सर्साइज गर्ने, गर्दै जाने है साथीहरू। ल साथीहरू, खाएर मोटाएर मात्रै हुँदैन, यसरी खाएर मोटाएर अनि सुगर, प्रेसर होइन, विभिन्न कोलेस्ट्रोल बढाउनु भन्दा खाने, एक्सर्साइज गर्ने र शरीरलाई स्वस्थ राख्ने साथीहरू। उकाली ओह्राली, रनिङ सनिङ गर्ने, एक्सर्साइज चाहिँ ज्यादा से ज्यादा गर्ने, पसिना निकाल्ने होइन, त्यतिकै सुगर, प्रेसर अनि हाम्रो चाहिँ शरीरमा भएको चाहिँ सबै रोगसोग चट। अनि भक्कु खाने, ओछ्यानमा सुत्ने अनि मोटाउने, त्यहाँबाट बिरामी, त्यस्तो चलन चाहिँ छ अझै पनि हाम्रो है। त्यस कारणले गर्दाखेरि हामी चाहिँ स्वस्थ रहनुलाई चाहिँ ज्यादा से ज्यादा हामी एक्सर्साइज नै गर्नुपर्छ। एक्सर्साइज पनि गर्ने, खाने पनि र स्वस्थ रहनु होला। यसरी चाहिँ नि उकाली ओह्राली यस्तो मलाई बाटो बनाइदिएको छ। गलेत हो लास्ट चाहिँ। यसरी कुदेपछि जस्तो हामीलाई कता कता पुग्छ पुग्छ नि। हाइकिङ चाहिँ मेरो फाइनल्ली यहाँ आएर सकिन्छ। ओके, आइ आइ आइ। त्यो भएर म गलेर यतिको चाहिँ हुनुपर्छ है, जहिले दिन बिराएर भए पनि यतिको एक्सर्साइज चाहिँ गर्नु होला। ओके भन्दै ओके, बाई बाई। ल, मेरो चाहिँ युट्युब च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला।